नमस्कार, म सुनिता भण्डारी। यो समय बिजनेस टुडेको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। अमेरिकी डलर लगातार बढेपछि रेमिटान्स र आयातमा प्रत्यक्ष असर पार्ने राष्ट्र ब्याङ्कको अनुमान। भारतसँगको स्थिर विनिमय दरमा परिवर्तन नहुने। नयाँ वाणिज्य नीतिले लगानीको वातावरण र निकासी प्रवर्धनमा सहयोग पुग्ने वाणिज्य मन्त्रालयको भनाई। नीतिलाई व्यावहारिक निजी क्षेत्र मैत्री बनाउन आग्रह। मधेस आन्दोलनको कारण पेट्रोलियम पदार्थको आपूर्तिमा कुनै समस्या नहुने आयल निगमको दावी। पेट्रोल पम्पलाई सहज रूपमा बिक्री गर्न दबाव। प्याजको आकाशिएको मूल्यले उपभोक्ताको भान्सामा प्याजको पहुँच घट्यो। प्याज काट्दा नभई मूल्य सुन्दा नै आँसु झर्ने गरेको उपभोक्ताको गुनासो। नेप्से बुधबार 15 अङ्कले घटेको छ। बीमा समूहको सूचक 175 अङ्कले र ब्याङ्क समूहको सूचक 20 अङ्कले घट्दा समग्र नेप्से प्रभावित। हामी निरन्तर बिजनेस न्युजमा छौँ। विश्व बजारमा अमेरिकी डलर बढ्ने क्रममा रहेको छ। नेपाली बजारमा लामो समयसम्म स्थिर रहेको अमेरिकी डलर लगातार बढेपछि नेपालको अर्थतन्त्रलाई प्रभावित पार्ने भएको छ। अमेरिकी डलरको मूल्य वृद्धिले रेमिटान्स र आयातित अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पर्ने भएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। एक रिपोर्ट।
विश्व बजारमा पछिल्लो पटक अमेरिकी डलरको मूल्य बढ्ने क्रम जारी रहेको छ। अमेरिकी डलरको बढ्दो मूल्यले नेपालको आयातित अर्थतन्त्रलाई प्रत्यक्ष प्रभाव पार्ने भएको छ। 2 वर्ष अघि पनि अमेरिकी डलरको विनिमय दर 109 रुपियाँसम्म पुगेको थियो। यसपटक अमेरिकी डलर 106 रुपियाँ भन्दा बढीमा कारोबार भइरहेको छ। विश्व बजारमा सुन सस्तो हुँदै गएको अवस्थामा अमेरिकी डलर भने बलियो हुँदै गएको छ। विश्व बजारमा पछिल्लो पटक अमेरिकी डलर बलियो हुँदै गएपछि भारतीय मुद्रा भारु कमजोर बन्दै गएको हो। भारतीय मुद्रासँगको नेपालको विनिमय दर लामो समयदेखि 160 रुपियाँमा कायम रहेको छ। भारतीय मुद्रा कमजोर भएको हुँदा यसपटक नेपाली मुद्राको पनि अवमूल्यन भएको नेपाल राष्ट्र ब्याङ्कको भनाइ छ। नेपाल राष्ट्र ब्याङ्क विदेशी विनिमय विभागका कार्यकारी निर्देशक भीष्मराज ढुङ्गानाले विश्व बजारमा अमेरिकी डलर बलियो बन्दै गएको कारण भारु कमजोर हुँदा नेपाली रुपियाँलाई प्रभावित पारेको बताउनुभयो।
युएस डलर विश्वभरि नै स्ट्रङ भएर गइरहेको छ र त्यो स्ट्रङ भएर गइरहेको इम्प्याक्ट हामी कहाँ पनि आइसीको च्यानलबाट नेपाल भित्रिरहेको अवस्था हो।
राष्ट्र ब्याङ्कले भारतसँगको विनिमय दरमा तत्काल कुनै पनि परिवर्तन नगर्ने जनाएको छ। विश्व बजारमा नै अमेरिकी मुद्रा बलियो हुँदै गएपछि चिनिया मुद्रा युआन पनि अवमूल्यन भएको छ। विश्व बजारमा पछिल्लो पटक चीनको निर्यात व्यापारमा गिरावट आएको छ। चीनको अर्थतन्त्रमा आएको मन्दीसँगै सुनको मागमा पनि ठूलो परिमाणमा कमी आएको छ। अमेरिकी डलरको मूल्य बढेपछि नेपालको तेस्रो मुलुकसँगको आयातित वस्तु भने महँगो पर्न जाने भएको छ। त्यसैगरी विदेशमा रहेका नेपाली कामदार र प्रवासी नेपालीहरूले पठाउने रेमिटेन्समा भने सकारात्मक प्रभाव पर्ने भएको छ। तर नेपालमा सञ्चालित जलस्रोत परियोजना र विकास आयोजनाहरूको भुक्तानी भने महँगो पर्ने भएको छ। त्यसैगरी नेपाल सरकारले विभिन्न देशहरूसँग लिएको वैदेशिक ऋणको ब्याजको भुक्तानी भने महँगो पर्न जाने भएको छ, जसले गर्दा अर्थतन्त्रमा थप चाप पर्ने भएको छ। राष्ट्र ब्याङ्कले अमेरिकी डलरको बढ्दो मूल्यलाई गम्भीरतापूर्वक लिएको जनाएको छ।
टलरेट लिमिटमा छ कि छैन भन्ने कुरा हामीहरू हेरिरहन्छौँ र हामीले यो जुन अहिले एक्सचेन्ज रेटको सिस्टम छ, एक्सचेन्ज रेटको सिस्टम चाहिँ मै चेन्ज गर्नु पर्छ पर्दैन भन्ने कुरा पनि हामी हेरिरहेका हुन्छौँ। र भारतसँगको अब अहिलेको सन्दर्भमा हेर्दाखेरि यो रेट चाहिँ हाम्रो 109सम्म पुगुन्जेलसम्म हामीले रिभ्यू गर्ने पर्ने अवस्था देखेका थिएनौँ। त्यसदाखेरि अहिले 106, 105, 6 को हाराहारीमा भएकोले हामीले त्यो अवस्था आइसकेको छैन।
राजनीतिक अस्थिरता, बन्द हडताल जस्ता घटनाहरूले कमजोर बन्दै गएको अर्थतन्त्र पछिल्लो पटक अमेरिकी डलरमा भएको मूल्य वृद्धिले थप समस्या आउन सक्ने पनि अनुमान गरिएको छ। नेपाली मुद्रा अवमूल्यन हुने क्रम बढेपछि अर्थतन्त्रमा थप चाप र खतरा उत्पन्न हुन सक्ने अवस्थाप्रति भने सरकार गम्भीर भएको देखिँदैन। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा कान्छा डङ्गोलका साथ नवराज चालिसे।
अमेरिकी डलरको मूल्य क्रमशः बढेर 106 रुपैयाँ 48 पैसासम्म पुगेको छ। एक महिना अघि 98 देखि 99 रुपैयाँको हाराहारीमा रहेको अमेरिकी डलरको मूल्य पछिल्लो समय यता बढ्ने क्रममा रहेको छ।
अमेरिकी डलरको मूल्य क्रमशः बढेर 106 रुपैयाँ 48 पैसासम्म पुगेको छ। एक महिना अघि 98 देखि 99 रुपैयाँको हाराहारीमा रहेको अमेरिकी डलरको मूल्य पछिल्लो समय यता बढ्ने क्रम जारी रहेको छ। मंगलबार नेपाल राष्ट्र बैंकले अमेरिकी डलरको मूल्य 106 रुपैयाँ 38 रुपैयाँ तोकेको छ। 2 वर्ष अघि भदौ 20 गते अमेरिकी डलरको मूल्य 110 रुपैयाँसम्म पुगेको थियो। त्यस यता घटेर 96 रुपैयाँसम्म डलरको मूल्य झरेको थियो। लामो समयसम्म 97-98 रुपैयाँको हाराहारीमा स्थिर रहेको अमेरिकी डलरको मूल्य पछिल्लो समय बढ्ने क्रम जारी रहेको छ। अमेरिकी डलरसँग नेपाली मूल्यको विनिमय दर भारतीय रुपैयाँका आधारमा निर्धारण गरिन्छ। सरकारले 100 भारतीय रुपैयाँ बराबर 160 रुपैयाँ नेपाली रुपैयाँ हुने निर्धारण गरेपछि त्यही अनुसार भारतीय रुपैयाँ कमजोर हुँदा नेपालमा पनि डलरको मूल्य बढ्ने गरेको छ। डलरको मूल्य बढ्दा विदेशमा काम गर्ने नेपालीले पठाउने पैसा रेमिट्यान्स आयमा वृद्धि हुन्छ। गत आर्थिक वर्ष 617 अर्ब 28 करोड रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको थियो। डलरको वृद्धिले निर्यात व्यापारमा राहत मिल्नेछ। वस्तु तथा सेवा बिक्रीबाट हुने आम्दानीका साथै पर्यटन क्षेत्रको आयातमा समेत सुधार हुनेछ। हस्तकला लगायत नेपाली सामानका निकासीकर्ताको आम्दानी बढ्ने विश्लेषकहरू बताउँछन्।
वाणिज्य मन्त्रालयले नयाँ वाणिज्य नीति सार्वजनिक गर्दै वाणिज्य नीति लगानी मैत्री र निजी क्षेत्र मैत्री भएको जनाएको छ। नयाँ वाणिज्य नीतिले मुलुकको बढ्दो व्यापार घाटा कम गरी उत्पादन वृद्धि र निकासी प्रवर्धनमा जोड दिने भएको छ।
वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापाले विज्ञ तथा सरोकारवाला पक्षसँग छलफल गरी व्यापार मैत्री वाणिज्य नीति बनाएको दावी गरेको बताउनुभयो। वाणिज्य नीतिले निर्यात बढाउन भन्दा बढी स्वदेशी विदेशी लगानी भित्राई उत्पादन बढाउनेतर्फ जोड दिएको र नीतिको सही कार्यान्वयन भएमा अपेक्षित प्रतिफल हात पर्ने बताउनुभयो। त्यसैगरी नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले नीतिको कार्यान्वयन पक्षमा जोड दिएको बताउनुभयो।
त्यसलाई कसरी कार्यान्वयन पक्षलाई कसरी सबल बनाउने, विगतमा पनि हाम्रो कार्यान्वयन पक्ष विकलो रहेको हो र नीति ल्याउँदैमा केही हुँदैन, नीति चाहिँ लागू हुनु पर्यो र यसका लागि हाम्रो निजी क्षेत्रका सबै संस्थाहरू वाणिज्य मन्त्रालयसँग, नेपाल सरकारसँग सहकार्य गर्न तयार छन्। तर कार्यान्वयन पक्ष सबल भयो भने हामीलाई अलिकति नीति कमजोर भए पनि त्यो फलदायी हुन्छ, तर कार्यान्वयन पक्ष राम्रो भएन भने जस्तोसुकै राम्रो नीति ल्याए पनि त्यसको केही असर रहँदैन।
नयाँ वाणिज्य नीतिमा कतिपय कुराहरू पुरानैलाई निरन्तरता दिइएको छ। यो नयाँ नीति विश्व व्यापार प्रणालीले उपलब्ध गराएका अवसरहरूको उपयोग गरी बढ्दो व्यापार घाटा न्यूनीकरण गर्ने गरी ल्याइएको छ।
तराईमा जारी मधेसी दलको आन्दोलनका कारण भारतबाट सहज रूपमा पेट्रोलियम पदार्थ नेपाल भित्रिन नसक्दा देशभरि नै पेट्रोलियम पदार्थको अभाव सिर्जना भएको छ। तर नेपाल आयल निगमले हल्ला भए जस्तो पूर्ण अभाव भइसकेको अवस्था नभएको बताएको छ।
तराईमा जारी मधेसी दलको आन्दोलनका कारण भारतबाट सहज रूपमा पेट्रोलियम पदार्थ नेपाल भित्रिन नसक्दा देशभरि नै पेट्रोलियम पदार्थको अभाव सिर्जना भएको छ। तर नेपाल आयल निगमले हल्ला भए जस्तो पूर्ण अभाव भइसकेको अवस्था नभएको बताएको छ। नेपाल आयल निगमका प्रवक्ता दीपक बरालले वीरगञ्ज नाकामा मधेस आन्दोलनका कारण समस्या भएको कारण ट्याङ्करको आवत जावतमा समस्या भएकोले बजारमा केही हदसम्म पेट्रोलियम पदार्थको अभाव भएको बताउनुभयो। तर मंगलबारबाट सरकारले वीरगञ्ज र आसपासका क्षेत्रलाई दंगाग्रस्त क्षेत्र घोषित गरी सुरक्षा निकायको स्कटिङमा ट्याङ्करलाई उपत्यका भित्राउने काम सुरु गरिसकेकोले बिहिबारबाट पेट्रोलियम पदार्थ सहज रूपमा उपलब्ध हुने जिकिर गर्नुभयो।
2-3 हप्तादेखि असहज भए तापनि तपाईँले भने अनुसार नै के छ भन्दाखेरि पछिल्लो 2-3 दिनदेखि चाहिँ अलिकति असहजता महसुस गरिया मात्रै हो। तर बजारको माग अनुसार हाम्रो इन्धन डिपो थानकोटले पर्याप्त मात्रामा पेट्रोलियम पदार्थ, पेट्रोल डिजल बजारमा आपूर्ति गरिरहेको छ।
काठमाडौँ उपत्यकाका लागि दैनिक 350 किलो लिटर डिजल, 300 kilo litre petrol र 20 बुलेट एलपी ग्यास आवश्यकता रहेकोमा उपभोक्ताले अभाव हुने डरले आवश्यकता भन्दा बढी पेट्रोल भण्डारण गर्नाले पनि अभाव सिर्जना भएको प्रवक्ता बरालले बताउनुभयो।
सरकारले चाहिँ दङ्गाग्रस्त क्षेत्र घोषणा गरेर आपूर्ति व्यवस्थालाई सहज बनाउन सुरक्षा निकायलाई परिचालन गरिसकेको छ र त्यसको कारणले गर्दाखेरि के भयो भन्दाखेरि हिजो नै 36 गाडी पेट्रोलका ट्याङ्करहरू, 36 गाडी डिजेलका ट्याङ्करहरू, 25 बुलेट चाहिँ एलपिजी नेपालभित्र भित्रिसकेका छ र तिनीहरू आफ्नो डेस्टिनेसनमा पुग्ने स्थितिमा छन्।
देशमा चलिरहेको अस्तव्यस्तताको कारण पेट्रोलियम पदार्थमा कालोबजारी हुन सक्छ नि भन्ने प्रश्नमा प्रवक्ता बरालले देशमा सिर्जना भएको अस्तव्यस्तताको फाइदा उठाउँदै पेट्रोलियम पदार्थमा हुन सक्ने कालोबजारीप्रति आयल निगम सजग रहेको र कतै पेट्रोलियम पदार्थको कालोबजारी भएको सूचना प्राप्त भएमा त्यस्तो पेट्रोल पम्प र व्यापारीलाई कतै पेट्रोलियम पदार्थको कालोबजारी भएको सूचना प्राप्त भएमा त्यस्तो पेट्रोल पम्प र व्यापारीलाई कानून बमोजिम कारबाही गरिने बताउनुभयो।
हामीले पेट्रोलियम पदार्थको कारोबार गर्नलाई हाम्रा डिलरहरू नियुक्त गरेका छौँ र ती डिलरहरूले निगमले तोकेको मूल्यमा पेट्रोलियम पदार्थको कारोबार गरिरहेका छन् र त्यसको अनुगमन आयल निगमले तथा वाणिज्य कार्यालयले गरिरहेका छ। तर अब ती डिलरहरूबाट पेट्रोलियम पदार्थ किनेर लगेर कसैले बोतलमा बिक्री गरेका छ, यदि त्यस्तो स्थिति हो र त्यो पेट्रोलियम पदार्थ चाहिँ आम पब्लिकले किने हो भने महँगो पर्न गएको हुनसक्छ र त्यस्तो यदि किसिमको कतै छ र उजुरी बाजुरी पऱ्यो भने वाणिज्य कार्यालय तथा आयल निगमले अनुगमन गरेर त्यसलाई निरुत्साही गर्छ।
नेपाल आयल निगमका अनुसार राजनीतिक स्थिति सहज नभएसम्म पूर्ण रूपमा पेट्रोलियम पदार्थको अवस्थामा केही प्रभाव भने परिरहनेछ।
हरेकको घरको भान्साको प्रिय साथी प्याजको मूल्य यतिखेर आकाशिएको छ। लगातारको बन्द हडतालले दैनिक उपभोग्य वस्तुको अभाव बढ्दै जाँदा प्याजको मूल्य भने आकाशिने क्रम तीव्र बनेपछि धेरै उपभोक्ताको भान्सामा प्याजको पहुँच घट्न थालेको छ। एक रिपोर्ट।
तराई बन्द लगायत भारतमा नै प्याजको अभाव सिर्जना भएकाले यस हप्ताको बीचमा प्याजको थोक मूल्यमा पहिलेको तुलनामा दोब्बर रूपले वृद्धि भएको हो। भारतबाटै मूल्य वृद्धि निर्धारण हुने प्याज तराई हुँदै आउने भएकाले बन्दका कारण आधा परिमाणमा उपत्यका भित्रिएको कालीमाटी फलफूल तथा तरकारी विकास समितिका कार्यकारी निर्देशक तेजेन्द्र पौडेल बताउनुहुन्छ। उहाँका अनुसार प्रति केजी 60 रुपैयाँ पर्ने प्याजको मूल्य हाल आएर 115 कायम भएको छ।
र प्याजको उत्पादन हाम्रो नेपालमा चाहिँ निकै कम छ र यसको चाहिँ भाउ चाहिँ पुरै चाहिँ नि भारतीय बजारमा निर्भर हुने अवस्था छ। र अहिले चाहिँ नि प्याजको भाउ भारतमा पनि बढेको अवस्थाले गर्दाखेरि त्यसको स्वतः असर त यहाँ पनि पर्ने भइ नै हाल्यो।
प्याजको अभाव रहेकाले दोब्बर रूपमा मूल्य वृद्धि भएको उहाँको बुझाइ छ। दशैं तिहार जस्ता चाडपर्व आउँदै गरेकाले पछिल्लो समयमा प्याज अझै महँगिन सक्ने पौडेलको अनुमान छ।
होइन, यो अब यसै भन्न सकिँदैन है, नयाँ प्याज उत्पादन भएर आउने सिजनसम्म यो रहन सक्ने सम्भावना देखिन्छ। फेरि अहिले तुरन्तै चाहिँ नि फेरि हाम्रा चाडपर्वहरू आइरहेका छन्, जुन समय चाहिँ बढी चाहिँ नि खपत हुने हुनाले त्यसको माग पनि वृद्धि हुन्छ। अब बजारमा माग वृद्धि हुने बित्तिकै त्यसको प्राइस स्वतः बढ्ने त।
बाह्रै मास भारतमा निर्भर हुनुपर्ने भएको र भारतमा उत्पादन कम हुँदा प्याजमा आएको महँगीका कारण उपभोक्ताहरू पनि निकै कम मात्रामा प्याज किन्न आएको व्यापारीहरू बताउँछन्।
नेपालमा हाम्रो पर्याप्त मात्रामा प्याज हुँदैन, नभएपछि अर्का देशबाट खरिद गरेर ल्याउँदाखेरि अब व्यापारीले नि एक दुई रुपियाँ त खाँदा होला, नखाने कुरा आउँदैन, खान्छ। प्याज चाहिँ हाम्रो देशमा हुँदैन, त्यही भएर अलिकति महँगो भएको जस्तो लाग्छ मलाई।
प्याज किन्न आउने उपभोक्ताहरू प्याज काट्दा नभई प्याजको मूल्य सुनेर आँसु झार्ने गरेको बताउँछन्। प्याज नभई नहुने भएकोले उपभोक्ताहरू महँगो नै भए पनि किन्न आएको बताउँछन्।
महँगै भए पनि खानै परेको छ।
प्याज बढेको अब हामीले केही गर्नै सक्दैन। अब भन्छ त्यस्तै भाउ आइरहेछ, अहिले माथिबाट नै त्यस्तै भाउ आइरहेछ। त्यसैले गर्दा अब जति आउँछ त्यतिमा त किन्नै पर्यो नि।
बन्द हडतालले आजित नेपाली नागरिकका लागि प्याजको मूल्य बन्दको गतिलो उपहार बनेको छ। मागे जति आउन भारतबाट नरोकिने हुँदा पनि बन्द हडतालले प्याजमा पारेको असर तरकारीका अन्य वस्तुमा पनि सल्कने भए देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथमा टिभी जर्नलिस्ट योगेन्द्र दोङको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। हामी निरन्तर बिजनेस न्युजमा छौँ। पञ्चकन्या समूहले नेपालको निर्माण तथा जलस्रोत क्षेत्रमा लगानी गर्दै समूहको व्यवसायलाई विस्तार गर्ने जनाएको छ। कार्यक्रममा समूहका अध्यक्ष तथा संस्थापक प्रेमबहादुर श्रेष्ठले व्यावसायिक इमान्दारिता र सामाजिक उत्तरदायित्वको बारेमा प्रकाश पार्नु भएको थियो। कार्यक्रममा समूहका उपाध्यक्ष ध्रुव कुमार श्रेष्ठ, प्रबन्ध निर्देशक प्रदीप कुमार श्रेष्ठ, कार्यकारी निर्देशक द्वय उज्जवल कुमार श्रेष्ठ तथा उदीप श्रेष्ठले पञ्चकन्याले हालसम्म प्राप्त गरेका सफलता, भावी नीति तथा कार्यक्रम र नयाँ उत्पादन तथा उद्योग सञ्चालन गर्न आइपरेको कठिनाईहरू बारेमा चर्चा गर्नुभएको थियो। पञ्चकन्या समूहको 43औं वार्षिकोत्सवमा स्टिल, वायर्स, प्लास्टिक र एसएस वाटर ट्याङ्कका डिलर्स र विभिन्न क्षेत्रमा योगदान गरेका व्यक्तिहरूलाई सम्मान गरेको थियो।
सर्वसुलभ रूपमा तरकारी नपाएर उपभोक्ता आजित बनिरहेको अवस्थामा सुनसरीको धरानमा भने करोडौं रुपैयाँ बराबरको तरकारी कुहिएको छ। बन्द हडतालले गोदाममा थन्किएको तरकारीले बजारमा पुग्ने अवसर नपाएपछि कुहिएको हो। एक रिपोर्ट।
पूर्वी पहाडी जिल्ला धनकुटा, भोजपुर, तेह्रथुम, सङ्खुवासभाका कृषिजन्य उत्पादनहरू दिनहुँ धरानको कृषि उपज बजार स्थलमा ल्याइने गरिन्छ। पहाडी क्षेत्रबाट दैनिक धरानमा 200 टनसम्म तरकारी आउने गर्दछन्। त्यसमध्ये 150 टन तरकारी भारतका विभिन्न सहरहरूमा निर्यात पनि हुने गरेको छ। अहिले निरन्तरको बन्दले खपत हुने सहरहरूमा तरकारी निर्यात गर्न नसक्दा हप्तैपछि 40% सम्म तरकारी नष्ट हुने गरेको व्यवसायी शिवचन्द्र चौधरी बताउनुहुन्छ।
अब नोक्सानी दैनिक तपाईँको मतलब सब्जीबाट टमाटर सब्जीमा यो हरियो सब्जी जति पनि छ, कुनै दिन माल बेसी छ भने लाख 2 लाख पनि जान्छ, कुनै दिन माल कम छ भने 10 20 25 50 हजार त गएकै छ। हामीले चाहिँ अहिले निर्याततिरमा छैन, मतलब पारी जाने एक पिस पनि छैन। जति पनि छ लोकलमा बेच्ने, लोकलको खपत छ। अब तपाईँको 20 टन 25 टन माल छ 50 टन। किन हो एउटा मनसाइ के हुन्छ भनेदेखि आज खुल्ला नि त, भरे खोल्देला यो माल पठाइदिनु नि त बाहिर भनेर ल्याउँछु एउटा चाहना म। तर त्यो चाहना के हुन्छ विफल भइहाल्छ। विफल के हुन्छ भन्दाखेरि गाडी छैन, गाडी नभएपछि यहाँ लोकलमै सघाउनु पर्छ।
विगत 3 हप्तादेखिको मधेस बन्द र लिम्बुवानको बन्दले यातायात ठप्प हुँदा कृषिजन्य उत्पादन निकासी गर्न सकिएको छैन। धरान स्थित बजार स्थलबाट 80% तरकारी भारत निर्यात गरिन्छ। 20% स्थानीय बजारमा खपत हुने गरेको छ। निर्यात गर्न नसक्दा दैनिक न्यूनतम 50,000 रुपियाँसम्म घाटा हुने गरेको व्यवसायीको भनाइ छ। तरकारी बिक्री नभई सड्न थालेपछि अहिले कृषि उपज बजार स्थलमा कृषकहरू आफ्नो उत्पादन ल्याउनै छाडेको कृषि उपज बजार स्थल सञ्चालक समितिका अध्यक्ष काजी गिरी बताउनुहुन्छ।
किसानले जुन अहिले उत्पादन गरेका, जुन मरिमेटी गरेर लगानी जुन गरेर आफ्ना लगानी उठाउने बेलामा अहिलेको बन्दले किसानलाई मर्माहत बनाएको छ। किसानले उत्पादन गरेर जुन दुई पैसा आर्थिक सङ्कलन गरेर केही गर्छु भन्ने अब त्यो अवसर पाएन र त्यो नोक्सान भयो। यो बन्दले गर्दा किसानको कृषि उपज व्यवसायमा ठुलो नोक्सान र ठुलो धाराशायी छ। यो भन्न सक्ने क्षमता सायद किसानमा आउँदैन।
यता बन्दकर्ताहरूले भने कृषिजन्य उत्पादनको ओसार पसारका लागि यातायातलाई खुला गरिदिएको जनाएका छन्। बन्दले दैनिक उपभोग्य वस्तुहरूको अभाव त गराउँदैछ, त्यसैमा कृषि उत्पादनहरूको बजार ठप्प हुँदा कृषकहरूले ठूलो घाटा पनि बेहोर्नु परेको छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।
लगातारको तराई बन्दले तनहुँमा मलको अभाव भएको छ। 19 दिनदेखिको बन्दले मलको आपूर्ति हुन नसक्दा जिल्लामा मलको अभाव भएको हो।
वितरण केन्द्रहरूमा मल लिन झरेका किसानहरू मल नपाउँदा निराश हुँदै रित्तो हात फर्कन बाध्य भएका छन्। यस समयमा धानमा युरिया मलको आवश्यक परे पनि बन्दका कारण वीरगञ्जबाट मल ढुवानी हुन नसक्दा मलको अभाव भएको कृषि सामग्री कम्पनी लिमिटेड दमौली शाखाका प्रमुख बलबहादुर पन्तले जानकारी दिनुभयो।
द्वन्द्वको अवस्थाले गर्दा र वीरगन्जमा हाम्रो अहिले पनि स्टक मल छ, नभएको होइन, ड्राइपोर्टमा पनि छ, क्षेत्रीय कार्यालय वीरगन्जमा पनि छ, हाम्रो आपूर्ति त्यहीँबाट हो। अब अहिले तराईमा अलि आन्दोलनको कारणले गर्दाखेरि जस्तै आजै मात्रै पनि अब हिजो मात्रै अब त्यत्रो घटना घट्यो। अब त्यसो हुनाले त्यो अब ठेकदारले गाडी लिएर जाने अथवा त्यहाँबाट सामान ढुवानी गर्ने समस्याले नै यहाँ सर्टेज भएको।
कृषि सामग्री कम्पनीका अनुसार तनहुँमा 330 टन युरिया मलको आवश्यक रहेको बताइएको छ। युरिया मल अभाव हुँदा किसानहरू मारमा परेका छन्। गत वर्ष यस सिजनमा 417 टन युरिया मल वितरण गरिएको थियो। कम्पनीको तनहुँ शाखाले तनहुँ, लमजुङ र गोर्खाका केही क्षेत्रमा मल वितरण गर्दै आइरहेको छ।
बुधबार सुनको मूल्य 255 रुपैयाँले घटेर सुन प्रति तोला 50,800 रुपैयाँमा कारोबार भएको छ। केही दिनहरूमा सामान्य घटबढ भइरहेको सुनको भावमा बुधबार पनि सामान्य रूपमा घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको भाव तोलाको 675 तोकिएको छ। चाँदी पनि अघिल्लो दिनको तुलनामा प्रति तोला 5 रुपैयाँ सस्तो भएको हो। ब्याङ्क तथा बीमा समूहको सूचक ओह्रालो लागेपछि नेपाल स्टक एक्सचेन्ज नेप्से बुधबार 15 अङ्कले घटेको छ। बीमा समूहको सूचक 175 अङ्कले र ब्याङ्क समूहको सूचक 20 अङ्कले घट्दा समग्र नेप्से प्रभावित बनेको हो।
बैंक तथा बीमा समूहको सूचक ओह्रालो लाग्दा नेपाल स्टक एक्सचेन्ज नेप्से बुधबार 15 अङ्कले घटेको छ। बीमा समूहको सूचक 175 अङ्कले र बैंक समूहको सूचक 20 अङ्कले घट्दा समग्र नेप्से प्रभावित बनेको हो। बुधबार 37 करोड 60 लाख रुपैयाँ कारोबार भएको बैंक समूहको सूचक 20 अङ्कले र 8 करोड 10 लाख रुपैयाँ कारोबार भएको बीमा समूहको सूचक 175 अङ्कले घटेको थियो। बुधबार 133 कम्पनीको 70 करोड 71 लाख रुपैयाँको कारोबार भएको छ। त्यो मध्ये सबैभन्दा धेरै एभरेस्ट बैंकको सेयर कारोबार भएको छ। एभरेस्टको 15 करोड रुपैयाँ कारोबार भएको छ। यस्तै नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 5 करोड 29 लाख, नबिल बैंकको संस्थापक सेयर 5 करोड 14 लाख रुपैयाँको किनबेच भएको छ। बुधबार होटल, जलविद्युत तथा विकास बैंक समूहको सूचक पनि दोहोरो अङ्कले नै घटेको छ। होटलको सूचक 30 अङ्कले, विकास बैंकको 11 अङ्कले तथा जलविद्युतको 21 अङ्कले सूचक घटेको हो। उत्पादन समूह र अन्य समूहको सूचक भने बढेको छ।
अन्त्यमा बिजनेस टुडेको अहिलेसम्मको बिजनेस हेडलाइन्स पुनः एकपटक। अमेरिकी डलर लगातार बढेपछि रेमिटान्स र आयातमा प्रत्यक्ष असर पार्ने राष्ट्र ब्याङ्कको अनुमान। भारतसँगको स्थिर विनिमय दरमा परिवर्तन नहुने। नयाँ वाणिज्य नीतिले लगानीको वातावरण र निकासी प्रवर्धनमा सहयोग पुग्ने वाणिज्य मन्त्रालयको भनाई। नीतिलाई व्यावहारिक निजी क्षेत्र मैत्री बनाउन आग्रह। मधेस आन्दोलनको कारण पेट्रोलियम पदार्थको आपूर्तिमा कुनै समस्या नहुने आयल निगमको दावी। पेट्रोल पम्पलाई सहज रूपमा बिक्री गर्न दबाव। प्याजको आकाशिएको मूल्यले उपभोक्ताको भान्सामा प्याजको पहुँच घट्यो। प्याज काट्दा नभई मूल्य सुन्दा नै आँसु झर्ने गरेको उपभोक्ताको गुनासो। नेप्से बुधबार 15 अङ्कले घटेको छ। बीमा समूहको सूचक 175 अङ्कले र ब्याङ्क समूहको सूचक 20 अङ्कले घट्दा समग्र नेप्से प्रभावित। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।